यस भिडियोमा हामी सेल्स र रिसिभ गर्न सिक्नेछौँ, जसको लागि सबैभन्दा सुरुमा एकाउन्टिङ भौचर्समा आउनुहोस्। त्यसपछि सेल्स भौचरको लागि किबोर्डमा गएर F8 की प्रेस गर्नुहोस्। अब सेल्स भौचरमा पनि तपाईँ डेट चेन्ज गर्न चाहनुहुन्छ भने F2 की प्रेस गर्न सक्नुहुन्छ। इन्टर गर्नुहोस्। हामी अहिले डेट चेन्ज नगरौँ। पार्टिज एकाउन्ट नेम भन्नाले तपाईँले कुन कस्टमरलाई सामान सेल्स गर्दै हुनुहुन्छ त्यसको लेजर चुज गरिदिनुहोस्। हामी यहाँ आरएनबी ट्रेडर्सलाई सामान सेल्स गर्नेछौँ। आरएनबीको लेजर चुज गरेर इन्टर गर्ने। यी डिटेल्सहरू अहिले हामी इन्टर गर्दैनौँ। इन्टर गरेर यसलाई स्किप गरिदिनुहोस्। सेल्स लेजरमा दुईवटा लेजर रहेको छ, क्रेडिट सेल्स र क्यास सेल्स। हामी अहिले क्रेडिट सेल्स गर्दैछौँ, त्यही भएर हामी क्रेडिट सेल्स लेजर चुज गर्ने। इन्टर गर्नुहोस्। अब नेम अफ आइटममा तपाईँले के सामान सेल्स गर्दै हुनुहुन्छ त्यो सामानहरू चुज गर्नुहोस्। स्पेस दिनुहोस्। हामीसँग स्टकमा भएको सामानहरू तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। हामीसँग Dettol soap, Dhara oil, Head and Shoulder, Himalaya Herbals र लिरिल सोप रहेको छ। हामी यहाँ डिटोल सोप सेल्स गरौँ। सबैभन्दा सुरुमा हामीसँग स्टकमा रहेको छ 45 पिस। डिटोल सोपलाई इन्टर गर्नुहोस्। हामी यसको 30 पिस सेल्स गरौँ। इन्टर गर्नुहोस्। रेट हाल्नुभन्दा अगाडि डिटोल सोपको पर्चेस प्राइस कति थियो त्यो एकपटक हेरौँ। हामी बिलमा देख्न सक्छौँ हाम्रो पर्चेस प्राइस रहेको थियो 50 रुपिस पर पिस। हामी यसलाई सेल्स गर्दाखेरि 60 रुपिस पर पिसका दरले सेल्स गरौँ। इन्टर गर्नुहोस्। त्यस्तै स्पेस गर्नुहोस्। हामी अर्को आइटम चुज गरौँ, Head and Shoulder anti dandruff shampoo। हामीसँग स्टकमा रहेको छ 20 बोतल। इन्टर गर्नुहोस्। हामी यसलाई 12 बोतल सेल्स गरौँ। इन्टर गर्नुहोस्। अब यसको पनि रेट हाल्नुभन्दा अगाडि हामी एकपटक बिलमा हेरौँ हाम्रो पर्चेस प्राइस कति रहेको थियो। हेड एन्ड सोल्डर एन्टी ड्यान्ड्रफ स्याम्पूलाई हामीले खरिद गर्दा 250 रुपियाँ पर बोतलका दरले खरिद गरेका थियौँ। हामी यहाँनिर 275 रुपिस पर बोतलका दरले सेल्स गरौँ। इन्टर गर्नुहोस्। यदि तपाईँ यो भौचर प्रिन्ट गर्न चाहनुहुन्छ भने अल्ट पी की प्रेस गर्न सक्नुहुन्छ। यसलाई इन्टर गर्नुहोस्। यसरी हामी बिललाई प्रिन्ट पनि गर्न सक्छौँ। नेरेसन लेखौँ, सेभ गर्नुहोस्। अब यसको रिपोर्ट हेर्नको लागि हामी जाउँ सबैभन्दा सुरुमा ब्यालेन्स सिटमा गएर चेक गरौँ। ब्यालेन्स सिटमा गएर करेन्ट एसेट्समा सन्ड्री क्रेडिटर्सको नयाँ रो देख्न सक्छौँ हामी, जसमा 5100 रहेको छ। यो भनेको हामीलाई आरएनबी ट्रेडर्सले 5100 रुपियाँ दिनु छ, किनकि हामीले उसलाई क्रेडिट सेल्स गरेका थियौँ। त्यस्तै सेल्स गर्दा हाम्रो स्टक पनि घटेको हुन्छ। स्टक हेर्नको लागि स्टक समरीमा जाउँ। हामीले सेल्स गरेका थियौँ shampoo, Head and Shoulder anti dandruff shampoo। Enter गर्नुहोस्। हामीसँग स्टकमा अहिले रहेको छ 8 बोतल। इन्टर गर्नुहोस्। हामी देख्न सक्छौँ इनवर्डमा 20 बोतल रहेको छ, जुन हामीले 20 बोतल पर्चेस गरेका थियौँ। आउटवर्ड्समा हामी देख्न सक्छौँ 12 रहेको छ, जसको मतलब हामीले 12 बोतल सेल्स गरेका छौँ। त्यस्तै क्लोजिङ ब्यालेन्समा हामीले 8 बोतल देख्न सक्छौँ। हामीसँग स्टकमा रहेको क्वान्टिटी हो यो। त्यस्तै ब्याक आउनुहोस्। हामीहरूको सोप हेर्न सक्छौँ, डिटोल सोप। इनवर्ड्समा हामी देख्न सक्छौँ 45 पिस। हाम्रो टोटल पर्चेस भनेको 45 पिस थियो, त्यसमा हामीले 30 पिस सेल गरेका छौँ र हामीसँग 15 पिस स्टकमा रहेको छ। ब्याक आउनुहोस्। त्यस्तै हामी अरू रिपोर्टहरू पनि हेर्न सक्छौँ, जस्तै हामी डिस्प्लेमा गएर डे बुकमा गएर डेली डेली भएका ट्रान्जेक्सनहरूको रिपोर्ट यहाँबाट हेर्न सक्छौँ। त्यस्तै एकाउन्ट बुकमा गएर पर्टिकुलर लेजरहरू हेर्न सक्छौँ, जस्तै हामी लेजर वाइज रिपोर्ट हेर्नु पऱ्यो भने यहाँदेखि हेर्न सक्छौँ। ग्रुप समरी हेर्नु पऱ्यो भने यहाँदेखि हेर्न सक्छौँ। ग्रुप भौचर्स हेर्नु पऱ्यो भने हामी यहाँदेखि हेर्न सक्छौँ। जस्तै हामीले सेल्स गरेका छौँ अहिले भर्खर, सेल्स रिपोर्ट हेर्नको लागि हामी यहाँदेखि पनि हेर्न सक्छौँ। सेल्स रजिस्टरबाट इन्टर गर्नुहोस्। हामीलाई यहाँ डेट वाइज देखाइएको छ जनवरी फेब्रुअरी भनेर। इन्टर गर्नुहोस्। हामीले यहाँ 5 जनवरी 2019मा आरएनबी ट्रेडर्सलाई सामान सेल्स गरेका छौँ 5100 बराबरको। अब यसको अझ डिटेल्स हेर्नको लागि फेरि इन्टर गर्नुहोस्। हामीले गरेको भौचर देखा पर्नेछ यहाँनिर। यसरी हामी रिपोर्टहरू हेर्न सक्छौँ। अब हामी रिसिभ गरौँ। रिसिभ गर्नको लागि एकाउन्टिङ भौचरभित्र गएर F6 press गरौँ। अब हामी आरएनबी ट्रेडर्सबाट क्यास रिसिभ गर्नेछौँ। रिसिभ भौचरको क्रेडिटमा हामी जुन पार्टीबाट क्यास रिसिभ गर्ने हो त्यसको लेजरलाई क्रेडिट गर्छौँ। स्पेस गर्नुहोस्। हामी आरएनबी ट्रेडर्सबाट रिसिभ गर्दैछौँ, त्यही भएर आरएनबीको लेजर चुज गर्नुहोस्। अब हामी स्क्रिनमा देख्न सक्छौँ आरएनबी ट्रेडर्सबाट हामीले 5100 रुपियाँ रिसिभ गर्नुपर्नेछ। मानव उसले हामीलाई फुल पेमेन्ट गरेको छ भने हामी यसमा 5100 टाइप गर्नु, इन्टर गर्नुहोस्। यदि उसले हामीलाई ब्याङ्कको थ्रुबाट पेमेन्ट गरेको भने जुन ब्याङ्कको थ्रुबाट पेमेन्ट गरेको छ त्यो ब्याङ्कको लेजर हुन्छ डेबिटमा। यदि उसले हामीलाई क्यास दिएको हो भने डेबिटमा क्यास हुन्छ। हामीले क्यास रिसिभ गऱ्यौँ, त्यही भएर हामी क्यासको लेजरलाई डेबिट गर्दैछौँ। इन्टर गर्नुहोस्। इन्टर गर्नुहोस्, सेभ गर्नुहोस्। अब यसको हामी रिपोर्ट हेरौँ। रिपोर्ट हेर्नको लागि हामी जाउँ ब्यालेन्स सिटमा। ब्यालेन्स सिटको करेन्ट एसेट्समा गएर हेरौँ। हामी सन्ड्री डेप्टर्सको कोलम हेर्न सक्छौँ। यहाँ कुनै पनि क्यास डेबिट भएको छैन। यसको मतलब हामीले कुनै पनि कस्टमरबाट क्यास लिनुपर्ने छैन। यसरी हामी रिपोर्ट हेर्न सक्छौँ। अथवा हामी यसलाई डिस्प्लेमा गएर, एकाउन्ट बुकमा गएर, लेजरमा गएर लेजर वाइज पनि हेर्न सक्छौँ। हामीले हेर्न आँटेको लेजर कुन हो? आरएनबी। इन्टर गर्नुहोस्। हामीले आरएनबीबाट अहिलेसम्म जम्मा दुईवटा मात्रै ट्रान्जेक्सन गरेका छौँ, एउटा भनेको सेल्स र अर्को भनेको रिसिप्ट। यसरी हामी लेजर वाइज पनि रिपोर्ट हेर्न सक्छौँ।